दिउँसोको 4 बज्नलाई 20 मिनट मात्र बाँकी थियो। 4 बजेको समाचार तयार बनाएर आफैले पढ्नु पर्थ्यो। त्यसैले समाचार कक्षमा ल्यापटप काखमा राखेर विभिन्न अनलाइनलाई फलो गर्दै थिएँ। म बसेको उत्तरपट्टि कर्मचारीको विश्राम कक्ष छ। शनिबारको दिन भएकोले धेरै सहकर्मीहरू थिएनन् अफिसमा। डियर विश्वकर्मा, जो चितवनको सञ्चार क्षेत्रमा चलेको नाम, अनुभवको हिसाबले हेर्ने हो भने पनि उहाँ मभन्दा अलि पुरानो, तर अहिले हामी रिलेसन एफएम 88 मेगाहर्जमा सँगै काम गर्छौँ। एकदम मिलनसार। मैले धेरै सहकर्मी पाएँ यो क्षेत्रमा, तर उहाँसँग तुलना गर्न मिल्ने सायदै छैनन् भन्दा पनि म गलत ठहरिने छैन। हामी यति नजिक थियौँ कि तपाईँबाट तिमी हुँदै तँसम्म भन्ने भइसकेका थियौँ। स्थानीय निर्वाचनमा सबैको ध्यान गएको भरतपुरको मतपत्र च्यातिएको काण्ड, जसको सर्वोच्च अदालतले पुनः मतदान हुनुपर्छ भन्ने निर्णय बाहिर ल्याएको दिन मेरो समाचार अरूको भन्दा आकर्षक कसरी बनाउन सक्छु भन्नेमा तल्लीन थिएँ म। मेरो बाहुबलले नभेटेको उही डियर विश्वकर्मालाई सोध्छु भन्ने हेतुले म ऊ बसेको ठाउँमा गएँ। सोधेँ, ओइ हेर त, सर्वोच्च अदालतले गरेको निर्णय गलत हो भन्दैछन् एमाले मेयरका उम्मेद्वार देवी ज्ञवाली। खासमा के अदालत नै पार्टीमुखी भयो होला र गैर न्यायिक निर्णय ल्याए होला र? डियर तर्कपूर्ण कुरा गर्नमा खप्पी छ, त्यसैले ऊसँगको तर्क लिएर मेरो समाचारलाई मसलेदार बनाउने मेरो स्वार्थ थियो। अरू बेला हरेक क्रियामा प्रतिक्रिया दिने डियर योपालि भने अलि मलिनो अनुहार र नियाउरो थियो। मैले नि जोड गरिनँ। 4 बज्न 5 मिनट मात्र बाँकी भएकोले त्यो समाचार जसोतसो तयार गरेर पढ्नु थियो। मलाई राम्रोसँग याद छ, अन्तर्राष्ट्रिय र खेलकुद समेत गरेर चारवटा प्रमुख शीर्षकको समाचार लिएर अनियर कक्ष छिरेँ। मनमा भने अनेकन तर्कनाहरू कायम नै थिए। सधैँ खुसीका साथ देखिने डियर आज किन निराश छ होला? केही त पक्कै छ। झन् झन् ऊप्रति चिन्ता बढ्न थाले मलाई। दोस्रो भेटमा नै हो उसले आफ्नो परिवारको बारेमा दिल खोलेर मलाई भनेको। बुबा आमा दुवैजना स्वर्गवास हुनु भइसके पछाडि घर परिवारप्रति ठूलो जिम्मेवारी छ। यावत प्रसङ्ग सुन्दा त झन् आँखाबाट आँसु खस्न मात्र बाँकी थियो मेरो। हो, उही दिनबाट हो डियर अझै प्रिय लाग्न थालेको मलाई। दिलको सफा छ, सहयोगी छ, तर आज किन निराश? मनमा 12 बजिसकेको थियो। झलस्स झलस्स भए, झलस्स भए। उताबाट प्राविधिक मित्र सुन्दरले न्युज फिल्डर बजाइसकेको थियो। यी यावत तर्कनाका साथ हेडफोन लगाएँ र बुलेटिन पढ्न सुरु गरेँ। 4 बजेर त्यस्तै 12-13 मिनट मात्र गएको हुँदो हो। अनियर कक्षबाट निस्किएँ। फेरि उही मेरो आत्मीय मित्र डियरसँगै लेप्सिएँ। अब भने फुर्सदमै थिएँ। बेलुकी 36को लोकल समाचार तयार गर्नु थियो। त्यो लगभग तयारी नै थियो। अरे यार, किन हिजो अस्तिभन्दा ज्यादै निराश छस् त, के भयो हँ? के आज पनि तलको चक्लेटवालीले प्रपोज गरे? हाम्रो रेडियोभन्दा ठिक अगाडि एउटा मिठाई पसल छ। त्यहाँ एउटी 19-20 वर्ष जतिकी गोरी केटी बस्छिन्। हामी चिया नास्ता वा केही गेस्टहरू आए भने अतिथि सत्कारका लागि त्यहीँ लाने गर्छौँ। डियरको बारेमा विशेष चासो दिने उनी फरासिली र शालीन छिन्। नराम्री पनि होइन, तर डियर त्यति ऊप्रति वास्ता राख्दैन। त्यसैले आज पनि जिस्काएँ। मेरो हात उसको घुँडामा थियो। हात हटाउँदै भन्यो, होइन यार, यति मात्र बोल्यो। जिस्क्याउनलाई चक्लेटवालीको नाम जोडेको झन् मलिन भएर होइन यार भन्दा झन् नमज्जा लाग्यो आफैलाई। अनि आफैलाई सम्हालेर अलि गम्भीर स्वभावमा भने, हुन त हाम्रो सम्बन्ध त्यति पुरानो त होइन, तर औधी गाढा छ भन्नेमा विश्वास त छु। त्यसैले मिल्नेसम्मको कुरा हो भने भन्न त खास किन जुन जस्तो मुहारमा ग्रहण लाग्दैछ। फेरि हामी दुवै चुप, भुइँतिर हेर्दै सोफाको मोबाइल हातले उचाल्दै, भुइँतिर हेर्दै सोफाको मोबाइल हातले उचाल्दै मोबाइलमा भएको स्क्रिनसट गरेको एउटा फोटो र फोटोभन्दा माथि क्याप्सनमा लेखिएको केही लेख देखाउँदै भन्यो। फोटो हेरेँ, एउटा अग्लो घरको कौसीमा बसेकी महिला, लामो कपाल आधा अगाडि र आधा पछाडि छोडेकी, सेतो सल, सेतै सुरुवाल, सेतो र कालो बुट्टा भरिएको कुर्ता लगाएकी, माथि अगाडि हरियो रुख बिरुवा डाँडाकाँडा भिरपाखा निहाल्दै गरेकी, अनुहार नदेखिने उक्त फोटो हेरेँ। क्याप्सनमा अलि भावविह्वल शब्द लेखिएको थियो, को केटी हुन् मैले चिनिन अनि यो भन्दा पहिले पनि देखेको थिएन कतै। हातमा भएको मोबाइल हुँदै डियरको अनुहारमा हेरेँ अनि सोधेँ, को हो यार यो? मेरो मुखतिर हेरेर भन्यो, आफन्त। मेरो प्रश्नको उपयुक्त उत्तर थिएन त्यो। फेरि सोधेँ, नढाँटी भन्न यार, को हुन् यिनी? किन यही फोटो हेरेर गम्भीर हुँदैछस्? लामो सास फेरि थोरै शरीर मतिर मर्काउँदै घुमिराखेको पङ्खतिर हेरेर बोल्यो, आजभन्दा 5 वर्ष अगाडि नुवाकोटमा एउटा रेडियोमा काम गर्न गएको थिएँ। ज्यादै चलिएको रेडियो। मेरो मामा घर, छ्यामा ठुल्यामा, अन्य नातागोता सबै त्यही ठाउँमा छन्। मेरो पुर्ख्यौली थलो पनि उतै हो। त्यसैले काका काकी, ठुल्बा ठुल्यामा सबै उतै छन्। यिनै कारणले गर्दा होला त्यहाँको रेडियोमा आवाज मिसाउन मन लागेको। नत्र वीरगञ्जको 2000 वाटको रेडियोको कार्यक्रम प्रमुख जस्तो पद छोडेर किन त्यति सामान्य रेडियोको प्रस्तोता हुन जान्थ्यो र? त्यहाँ मेरो एउटा मात्र कार्यक्रम थियो, रातिको ज्यादै चलेको थियो। उति बेला पनि त्यो कार्यक्रम र त्यो कार्यक्रमको लोकप्रियता नै छुट्टै थियो। मामाको घरमै बस्थेँ, बाँकी समय अन्य राम्रै उपलब्धिमूलक काममै लगाएको थिएँ। मलाई राम्रोसँग याद छ, 2069को श्रावण सङ्क्रान्तिको दिन मामाको घरमा छ्यामा ठुलमम्मी सबै आउनु भएको थियो। मैले सानैमा आमा गुमाएको कारणले पनि मेरो लागि उहाँहरू एकदमै प्रिय लाग्नु स्वाभाविक थियो र उहाँहरूले पनि मलाई एकदम माया गर्नुहुन्थ्यो। त्यही दिन अञ्जनाको कुरा निस्कियो। ठुलमम्मीले भन्नुभयो, अञ्जनालाई त डियरसँग बिहे गरिदिने हो 3-4 वर्षपछि। जति बेला अञ्जना को हुन्, कस्ती छिन् भन्ने नै थाहा छैन मलाई। सबैले तारिफ गर्थे अञ्जनाको। कसरी हुन्छ अञ्जना पत्ता लगाउनु थियो अनि हेर्नु थियो। केही दिनमै पत्ता लगाएँ अनि हेरेँ, आफन्त नै पर्दिरहेछिन् उनी। बोलीचाली, रूप, स्वभाव साँच्चीकै त्यति बेला तारिफ गरे भन्दा पनि बढी प्रशंसनीय थिइन् उनी। त्यति बेला मेरी माइजू, मेरो ठुलमम्मी सबैले गरेको कुरा सम्झेँ, झन् खुसी लागेर आयो। हाम्रो 1-2 दिनमा भेट भइरहन्थ्यो, तर बोलचाल भने सामान्यभन्दा बढी हुँदैनथ्यो। उनी पनि पढ्नलाई गाउँबाट बजारको एउटा कोठामा बस्थिन्। आफन्त पर्ने हुँदा कहिलेकाहीँ कोठामा गइरहन्थेँ म। यसरी झन् अञ्जनाप्रति सोच्दा सोच्दै गहिरो एकतर्फ प्रेम गरिएको थिएँ मैले। खै सबैलाई यस्तो हुन्छ कि मलाई मात्र? जो कसैसँग एकतर्फी प्रेम गरिन्छ नि हो, उसँग बोल्न एकदमै डर लाग्छ। यस्तै भएको थियो मलाई। 2 वर्षसम्म मनमनै कसैलाई मन पराएर फेरि त्यो ठाउँ छोडी चितवन नै फर्केँ। घरको जेठो छोरो भएकोले जिम्मेवारी बेसी नै थियो। आमा सानैमा स्वर्गवास भएपछि बाबा र विशेष गरी दिदीहरूको हेरचाहमा हामी पढेका थियौँ, बढेका थियौँ। हो, उति बेलै विदेश जाने र मनग्गे कमाउने एउटा सपना बोकी नेपाल सरकारले रोजगारीको लागि मान्यता नदिएको इलिगल रूपमै लिबिया जान पासपोर्ट बुझायौँ। त्यसको केही दिनमा भारतबाट उडाउने भनी हामी भारततर्फ लाग्यौँ। एउटा सपना थियो जुन पुरा गर्ने अठोट पनि थियो। घर छाडेको त्यो पहिलोचोटि थियो, ज्यादै नमजा लाग्यो। नयाँ दिल्ली स्थित एउटा कोठामा लगेर हामीलाई उडाउने सेटिङ मिलाउँदै थिए दलालहरू। नयाँ दिल्ली नजिकै अञ्जनाको बुबा बस्नुहुन्छ भन्ने सुनेको त थिएँ, तर कहाँ थाहा थिएन। एक दिन संयोगले गइयो। भाग्यवश भनौँ या संयोग, अञ्जना पनि एसएलसी सकेर घुम्नका लागि आफ्नो बाबा बसेको ठाउँमा गएकी थिइन्। त्यो पल एकदम खुसी लागेको थियो। उति बेलै मनको कुरा भनिदिउँ लागेको थियो, तर सकिन र समय अनुकूल पनि भएन। भेटघाट र सामान्य बोलचालपछि हामी आफ्नो कोठामा फर्किन पर्ने बेला भयो। एकदम गाह्रो भइराखेको थियो त्यो पल। मनको कुरा व्यक्त गर्न नसकेकोमा आफैभित्र जल्दै थिएँ म। यसरी केही समय घुमेर उनी नेपाल फर्किन्। यसरी मैले अञ्जनालाई चाहेको कुरा मेरो मामाको छोरा, मेरो भाइ, जसलाई म माया गरेर प्राण भन्छु, उसलाई भने सब थाहा थियो। उसले नै एउटा उपाय सिकायो, दाई मलाई फेसबुक अकाउन्ट बनाउन आउँदैन, तपाईँ बनाइदिनु न, मैले बनाइदिएको भनेर लगिदिन्छु। यो उत्तम उपाय जस्तो लाग्यो। जन्ममिति थाहा थिएन, फेक मिति हालेर उनकै नामको आइडी बनाइदिएँ। अनि उनी त्यति अनलाइनमा देखिँदैन थिइन्। बोल्न डर लाग्थ्यो। यसरी 3 महिनासम्म दलालले लिबिया पुर्याउन नसकेपछि हामी नेपाल फर्किने निधो गर्यौं। जसोतसो 4 लाख रुपैयाँ खोजेको पैसा डुबाई नेपाल फर्कियौं। एकदम नमजा लाग्यो। त्यो जिन्दगीकै सबैभन्दा ठुलो ऋण थियो। यसरी फर्किसकेपछि केही समय त्यसै गरी बित्यो। अञ्जनालाई 2 गुणा चौगुणा प्रेम बढाउँदै गएँ, भन्न भने सकेको थिएन। मलाई याद छ राम्रोसँग मनमा एक किसिमको आँट र विश्वास लिएर 2071 सालको प्रेम गर्नेहरूको महान पर्व प्रणय दिवसको दिन मोबाइलको म्यासेजबाट मनभरिको सबै कुरा भनिदिएँ। सुनेको थिएँ त्यो दिन कसैलाई प्रपोज गरियो भने त्यो खेर जाँदैन, यही सोचेर मनाएँ मैले पनि यो पर्व। तर पनि फोन गर्ने आँट आएन। हरेकपल्ट नेपाल टेलिकम र एनसेलको म्यासेज आउँदा पनि उनकै म्यासेज हो कि भन्ने तर्कना आइरहन्थ्यो। लगभग त्यो दिन बेलुकीको 6-7 बजेको हुँदो हो। त्यति बेला सरी, मैले त्यस्तो सोचेको छैन, यति मात्रै पठाएँ। एकदमै फलो गर्दै गएँ। हरेक दिन, महिना र हरेक वर्ष फोन गर्ने आँट भने गरिन। हरेकचोटि म्यासेजमै प्रेम गरेको कुरा, भुल्न नसकेको कुरा र तिमीलाई चाहन्छु भन्ने कुरा बारम्बार भनिरहन्थे। एक दिन मामाको छोराको पास्नेमा अञ्जनासँगै गाजर काट्ने अवसर मिल्यो। चुपचाप गाजर भुजिया पारिरह्यौँ, तर सामान्यभन्दा अरू केही भन्ने आँट गरिएन। मामाको घरभन्दा तल्लो घरको एउटा मगर थरको केटा थियो। उसको नाम केदार हो, जो नेपाली सेना हो, मोटो मोटो डल्लो। त्यही दिन बेलुकी अञ्जना भने थिएनन्। कुरै कुरामा अञ्जना साह्रै राम्री लाग्छ, जात मिल्ने भए बिहे गर्थे भन्यो। बहुत रिस उठेको थियो। कोही हुँदैन थिए भने कसम एक मुक्का हानौँ जस्तो लाग्दै थियो मनमा, तर मात्र चुपचाप बसिरहे। भोलिपल्ट चितवन फर्कियौँ। फेसबुक म्यासेजमै भनेको थिएँ, के हो तिमीलाई त केदारले मन पराउँछ रे, बिहे नि गर्छु भन्दैछ। यति मात्र भनेको थिएँ। उनले भनिहालेन्, आफू माया गर्छु पनि भन्ने, अरूको नाम पनि जोड्ने। त्यो पल साँच्चीकै एकदम खुसी लाग्यो। साँच्चीकै अञ्जनाले पनि मलाई चाहन्छिन् भन्नेमा ढुक्क थिएँ, तर माया गर्छु चाहिँ भनेकी थिएनन्। कति कुरा ठ्याक्कै त्यही भन्नुपर्छ भन्ने पनि छैन भन्ने लाग्थ्यो। धेरैचोटि त्यही उत्तर पाउँछु भन्ने आशा राखी भने कहिल्यै भनिनन्। कतिचोटि त पेचिला शब्द त कति शब्द त पेचिला शब्द नै बोलिन्। दुःख लाग्थ्यो। फेरि फेसबुकबाट ब्लक गर्थे। 1-2 हप्तामा फेरि मन फेरिन्थ्यो। आग्रह गरेर, रोइ कराई गरेर प्लिज एड गर न भन्दै लाख बिन्ती गर्दै साथी बनाउँथे फेसबुकमा। एक दिन त आवेशमै तिम्रो मन ढुङ्गाको हो भनिदिएँ। उतिखेरै उनले भनेकी थिइन्, पानीमा नाम लेखिँदैन, लेखिए पनि त्यो देखिँदैन। पानीमा नाम लेखिँदैन, लेखिए पनि त्यो देखिँदैन। तिमी ढुङ्गाको मुटु भन्दैछौ, ढुङ्गामा लेखिएको मेटिँदैन। पानीमा नाम लेखिँदैन, लेखिए पनि त्यो देखिँदैन। झन मजा लाग्यो। साँच्चीकै मनमा नै वर्णन गरेँ, तिमी पानी हौ, तिमीमा मेरो नाम लेखिएको छ, त्यो देखिएको छैन। अनि ढुङ्गा, अनि तिमी ढुङ्गा हौ जहाँ कहिले नमेटिने गरी मनमा मेरो नाम लेखिएका छौ। यही सोच्थेँ अनि खुसी हुन्थेँ। झन् धेरै मनमा सजाएँ। समय यसरी नै कट्दै गयो। धुवाँसरी कुरो पनि एकले अर्कोलाई गर्दै फैलँदै गयो। मैले अञ्जनालाई गरेको एक होरो प्रेम धेरैलाई थाहा भयो। यही कुराले अञ्जना कहिलेकाहीँ रिसाउँथिन्। रिसाउँदा नमजा लाग्थ्यो। उनको दिदी अर्थात् मेरो माइजू पनि हाम्रो समर्थनमै हुनुहुन्थ्यो। एक दिन त जिस्किँदा जिस्किँदै ज्वाइँ भन्नुभयो। त्यो पल बिल्कुल नयाँ साइनो, क्या खुसी लाग्यो। अनि मोबाइल नम्बर पनि ज्वाइँ नै भनेर सेभ गर्नुभएछ। पछि भेट्दा बहिनीले हेरिछ क्या, पछि भेट्दा बहिनीले हेरिछ क्या गाली गरी भन्नुभयो। अलि नरमाइलो चाहिँ लाग्यो। कुरो फैलिँदै गयो। उनको काकी अर्थात् मेरो ठुलमम्मीको छोरी दिदी भेट्दाखेरि बेला बेला हाँस्दै कराउनुहुन्थ्यो, आफ्नो आफ्नैमै राम्रो हुँदैन है। म हाँस्दै भन्थेँ, सबै आफू गुणा त हो नि, राम्रो गर्न सके राम्रो हुन्छ। 2072 माघमा बाबा बित्नुभयो। म शोकमा डुबेँ।
जसलाई म आफैलाई भन्दा बढी प्रेम गर्थेँ, उसले म यस्तो शोकमा हुँदा पनि एउटा म्यासेजसम्म पठाइन। कस्तो कस्तो नमजा लाग्यो। सबै कुरालाई मायाले जित्दो रहेछ, त्यही मायाले जित्यो। 2073 फागुन 17 गते बहिनीको बिहे थियो। कसरी हुन्छ मेरो गाउँ अञ्जनालाई देखाउनु थियो अनि चिनाउनु थियो। साँच्चीकै म बसेको ठाउँ यस्तो छ भनेर उनलाई पनि देखाउनु थियो। उनको मम्मीलाई निम्तो भने मनै मानेन। कोही नआए नि उनी आउनै पर्छ भन्ने सोच थियो। उनको दिदी अर्थात् माइजूलाई भने लिएर आउनु है, तर उहाँले नि आफै बोलाउनु न भन्नुभयो। कसरी हुन्छ फोन गरेर बोलाउनु थियो। धेरैचोटि नम्बर डायल गरेँ, बल्ल बल्ल आँट निकालेर फोन गरेँ। अञ्जना के छ, सन्चै छौ? यति भनेको थिएँ। म बिजी छु भनिन्। अनि मैले भने फेरि भएपछि मिसकल गर ल। त्यसको 10 मिनटमा फोन आयो। मैले फोन काटेर फोन गरेँ। अँ सुन न, बहिनीको बिहे छ, जसरी नै आउनुपर्छ ल। यति भने र फोन राखेँ। त्यो पहिलो कल थियो, खुसी लाग्यो। बिहेमा आइन् उनी। आउँदा एकदमै खुसी लागेको थियो। त्यो पल म व्याख्या गर्न सक्दिनँ। बसमा आउँदा लगाउने ड्रेस बसमै छुटेछ, नयाँ किन्न पर्ने भो। मेरो मामाको छोरोलाई लिएर किन्न गएछन्। पछि मामाको छोरो भाइले फोन गरेर बोलायो। भेट्ने समय मिलाइदिएको रहेछ। म एकदम व्यस्त थिएँ, तैपनि त्यो अवसर गुमाउन चाहिनँ। नजिकै एउटा फेन्सीमा गएँ। त्यहाँ ड्रेस छान्दै थिइन्। मलाई मन थियो त्यो ड्रेस म आफै छानिदेऊ र पैसा पनि आफैले तिर्देऊ, तर त्यो सब उनलाई राम्रो लाग्दैन थियो। म चाहन्थेँ कसै गरी उनको मन दुखाउँदिन। त्यो दिन बहिनीलाई बेहुली उनले नै सिँगारिदिएकी थिइन्। म भने मनमा नै गदगद थिएँ अनि कल्पना गर्दै थिएँ, उनी मेरी बहिनीकी भाउजू हुन्, भाउजूले नन्दलाई सिँगार्दैछिन्, यस्तै सोच्थेँ। यसरी धेरै रमाइलो नै गरियो। भूकम्पले भत्काइदिएको हाम्रो घर बन्दै थियो, त्यसैले हाम्रो घर झुप्रो नै थियो, काम चलाउ घर। तर मलाई चाहिँ भित्रभित्रै लाज थियो र भित्रभित्रै लाज लागिराखेको थियो। सँगै बसेर फोटो खिचियो। त्यो पल अविस्मरणीय नै रह्यो। अहिले पनि कति फोटाहरू त मोबाइलमै छन्, घरिघरि जिस्काउँछन् ती फोटाहरूले। जब भोलिपल्ट जाने बेला भयो, मनै अँध्यारो भयो, साह्रै नमजा लाग्यो। मेरो साथी, हामी कख सँगै पढेका थियौँ, उसैको बस रिजर्भ गरेर गएका थिए उनी लगायत सबैजना। अलि पहिला कसैले थाहा नपाउने गरी मोबाइलको वालमा अञ्जनाको फोटो राख्दा त्यही साथीले देखेको थियो। जब त्यो बेला बस हाँक्नै लाग्दा कुमले ठेल्दै अञ्जनालाई देखाउँदै जिस्काएको थियो। उता पुगेपछि बसबाट घरमा झार्नै लाग्दा डेयरको जन्ती नि यति टाढा आउनुपर्ने भो भन्दै जिस्काएछ। पछि माइजूले भन्दै हुनुहुन्थ्यो, मेरो कुरा गर्ने माध्यम भनेकै फेसबुक थियो। कहिले रिसाउँथिन्, कहिले रमाइलो मान्दै कुरा गर्दै गर्दै थिइन् भन्ने भान हुन्थ्यो। एक दिन सामान्य कामको सिलसिलामा पूर्वी चितवनको पर्सा बजारमा रहेको एउटा मोबाइल एन्ड घडी पसलमा छिरेँ। त्यहाँ एउटा युवकले आफ्नी प्रेमिकालाई भन्दै घडी किनेर लग्यो। अनि साउजीले भने, भाइ कोही छ भने उपहार चाहिँ घडी नै दिने हो है, यसले सम्झना दिलाइरहन्छ। हो कि जस्तो लाग्यो। घडी लिएँ। त्यसको 1900 रुपियाँ थियो। खल्तीमा जम्मा 1500 रुपियाँ बाँकी थियो। बाँकी राख्न मन लागेन। भोलि आउँछु है दाई भनेर एउटा फोटो, त्यो घडीको एउटा फोटो खिचेँ। संयोगले म भोलिपल्ट उनैको ठाउँ जाँदै थिएँ। त्यो घडीको फोटो फेसबुकबाट पठाइदिएँ। कस्तो छ, दामी छ भन्ने प्रतिक्रिया आएपछि तिम्रो लागि उपहार किनेको छु भनिदिएँ हत्ता नपत्ता। संयोगले भोलिपल्ट सोमबार थियो। सोमबार चितवनको सम्पूर्ण बजार बन्द हुने दिन। त्यो घडी पसल पनि खुल्ने कुरै भएन। जसरी नै जानु थियो मामा घर। मोबाइलमा फोटो हेर्दै बाटो बाटो घडी पसल चाहन थालेँ। कतै भेटिन, मिल्दोजुल्दो पनि देखिन। एक ठाउँमा हेरेँ, राम्रै लाग्यो। जसरी पनि किन्नु थियो एउटा घडी। रातो रातो थियो, जुन पहिले हेरेको जस्तो चाहिँ थिएन। त्यही लिएँ। एउटा कार्यक्रममा गएको म त्यो घडी दिने मौका पाइनँ। उनको रुममा गएँ, उनी थिएनन्। साह्रै अड लाग्यो। माइजू अर्थात् उनको दिदीको सहयोगमा त्यो घडी उनको ल्यापटपको झोलाभित्र राखिदिएँ अनि घर हिँडेँ। पछि फेसबुकबाटै जानकारी गराएँ। अलि रिसाकी जस्ती गरिन्, जेनतेन फकाएँ।
नढाँटी भन्दा पछिल्लो समय एउटा सपना बनेको थिएँ मैले। उनलाई बिहे गरौँला अनि कुनै एउटा राम्रो देश दुवैजना सँगै गएर दुईवटा परिवारलाई के गर्नुपर्छ भन्ने कर्तव्य र जिम्मेवारी सबै वहन गरौँला। यसरी यसरी समय बिस्तारै गयो। यता मेरो आफन्त र घर परिवारले मेरो बिहेको प्रेस गर्दै थिए। म भने अञ्जना बिना अरू सोच्न नसक्ने भइसकेको थिएँ। फेसबुकबाटै धेरैचोटि कुरा गरेँ, कहिले हुन्छ र राम्रो प्रतिक्रिया नआएपछि हिम्मत निकालेर भेटेरै भन्ने आँट गरेँ। म नि व्यस्त नै थिएँ। थोरै समय निकालेर म उनी भएतिर गएँ। मामा घर गएको पर्सिपल्ट फोन गरेँ। त्यो फोन दोस्रोचोटि थियो उनलाई गरेको। अञ्जना, तिमीलाई भेट्न चाहन्छु यसरी नै भने। उनले भने इच्छा देखाएकी नै थिएनन्। बल्ल बल्ल हुन्छ भन्ने अनुमति पाएपछि मेरो ठुलमम्मीको छोरा कान्छो भाइ र म उनको कोठामा गयौँ। पहिले नै कुरा मिलाएका थियौँ। म कुरा गर्नु छ, केही बहाना पारेर बाहिर निस्की है यसरी भनेको थिएँ। उनको कोठामा पुग्न साथ के बोलौँ के बोलौँ भौ, वाक्य नै आएन। बिस्तारै आँट निकालेँ र कुरा गरेँ। मार कि मर भन्ने स्थितिमा थिएँ म। जसरी नै मनाउनु थियो, आफ्नी प्रेमिकालाई स्वीकार गर्न आग्रह गर्नु थियो। उपेक्षा गर्दै थिइन्। केही बहाना पारेर मलाई पन्छाउने कोसिस गर्दै थिइन्। त्यो पल उनको आँखामा प्रेम देखेँ मैले। म प्रति हेरेर बोल्दै थिइन्। मेरो भने आँखा रसाउला जस्तो भइसकेको थियो। कहिले त लाग्दै थियो नजिकैको चक्कुले हात काटेर उनको सिन्दुर भरिदिउँ, तर उनको मन दुखाउन चाहन्न थिएँ। आँसु झर्नै लाग्दा मन त थियो गुवागती रोइदिउँ, तर नामर्दीपन देखिन्छ कि भन्ने डर पनि थियो। अन्तमा केही सिप नलागेपछि म घर पुगेपछि भोलि फोन गर्छु, मेरो प्रेम स्वीकार्नै पर्छ भन्ने दबाब दिएर फर्केँ।
सँगै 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 होस् जीवन मरण, युगौँ युगौँ बनोस् हाम्रो प्रेम उदाहरण।
उनले नै बुझ्नु पर्थ्यो म पनि बाबा आमाको मायाबाट वञ्चित हुँ। अब पाउने बाबा आमा मेरा लागि नितान्त सौभाग्य हो। म आफ्नो कर्तव्यबाट नहट्ने अठोट गर्ने मान्छे हो भनेर उनलाई कति भन्नु। घर आएपछि नमज्जा लाग्यो। हुन्न भन्दा भन्दै कति पछि पर्नु, 5-6 वर्ष त पछि परेकै हो। यही भन्दै मनलाई अन्यत्र लाने चेष्टा गरेँ। मामा माइजू आफन्त दाईहरू सबले केटी हेर्न जानुपर्छ है भन्ने एक किसिमको दबाब दिँदै गए। जबरजस्ती मनलाई अरूतिर मोड्न सकिन्छ कि भन्ने उद्देश्यले दुई ठाउँ पनि गइयो। मनमा गढेको तिमीलाई बिर्सन कहाँ सकिँदो रहेछ र? जहाँ जहाँ हेर्न गए पनि त्यहीँ त्यहीँ तिम्रो यादले झनै तर्साउँदो रहेछ, जिस्काउँदो रहेछ अनि झस्काउँदो रहेछ। सम्झिन्थे म अर्कैको बेहुला बनेर जाने दिन कस्तो होला, अरू कोहीलाई घरमा ल्याएर जिन्दगी जिउने एक किसिमको सङ्कल्प गरेको दिन कस्तो होला, अनि त्यस्तो गर्न सकिएला कि नसकिएला। यस्तै यस्तै सोच्थेँ अनि मुटु चिसो भएर आउँथ्यो, छाङ्गाबाट खसेको जस्तो आभास हुन्थ्यो। अञ्जनालाई पाउँ है भनी धेरै देवी देवतासँग प्रार्थना पनि गरेको छु। नढाँटिकन भन्दा धेरै भाकाल गरेको छु। खै यो भाग्यमा के छ थाहा छैन। अहिलेसम्म सोचेको त खासै पुगेको, आजसम्म सोचेको त खासै पुगेको अनुभव नै छैन मसँग। यसरी धाराप्रवाह बोल्दै बोल्दै डियरले नि बगाएछ अनि मेरो पनि। डियर अलि भावुक हुँदै पिलिल्ल रुन पो लाग्यो। डियर, यो कथा साँच्चीकै वास्तविक र रोचक थियो। थमार्दै हातले चिन्ता नगर्न आग्रह गरे अनि भने, यदि भगवान छन् भने देखेको सपना र निस्वार्थ प्रेम सफल हुन्छ। चिन्ता नगर्न आग्रह गर्दै मोबाइल खल्तीमा हाल्न लगाए।
मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो